दुवैजनाले मुख्यमन्त्री हुन खोजेका हुन्, प्रयास त्यो हो।
मुख्यमन्त्री खोजेको त्यो प्रयास त हुँदै हो, त्यो त देखिएकै कुरा हो।
खुलम खुला यो तहसम्मको आन्तरिक तहमै उभिएर यस हिसाबले जानु काङ्ग्रेसको स्वयं जीवनको लागि पनि यो राम्रो होइन।
एमाले त झस्किएछ, हामीलाई त त्यस्तै प्रतिक्रिया आयो।
त्यो ढङ्ग म उहाँहरूलाई आश्वस्त गर्न चाहन्छु, त्यो ढङ्गको झस्किनु पर्ने अवस्था छैन।
प्रश्नको सामना गर्न पर्ने ठाउँमा हामी पुग्यौँ, यो दुःखद कुरा हो।
गर्नलाई स्वतन्त्र पाउँछ, पाइन्छ।
चिफ व्हिपले पनि पाउँछन्, तपाईँले पनि पाउनुहुन्छ।
भोलि काङ्ग्रेसको नेतृत्वमा सरकार पुग्दै गर्दा काङ्ग्रेसभित्र के हुन्छ काङ्ग्रेस जान्ला, तर नेकपा एमाले समझदारीमा एकदम स्पष्ट छ।
अहिले तपाईँहरू कस्तो कानुन ल्याउन लागिरहनु भएको छ? जस्तो सुकै अपराध गर्नेलाई पनि राष्ट्रपतिले आम माफी दिने त्यो खालको कानुन संशोधन गरेर ल्याउन लाग्नु भएको हो। सबै प्रकृतिका अपराध गरेकाहरूलाई पनि राष्ट्रपतिले चाहिँ आम माफी दिन पाउने भन्ने तपाईँले कानुन संशोधन गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
अहिले त्यो कुराको बारेमा मलाई थाहा छैन र मलाई जहाँसम्म लाग्छ संविधानले नदिने कुरा, तपाईँलाई चाहिँ प्रचलित कानुनले नदिने कुरा र अन्तर्राष्ट्रिय विश्वव्यापी मान्यताले नदिने कुराको कानुन बन्दैन। बन्यो भने अदालतले भोलि रिजेक्ट गर्छ।
कानुन बनाउने कुरामा पनि झस्किरहेछ,
कानुन बनाउने कुरामा कुनै झस्किनु पर्दैन।
झस्किएको छ।
सुन्नुहोस् न,
रामनारायण बिडारीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ।
बलात्कार भयो, भ्रष्टाचार भयो, त यस प्रकारका चाहिँ नि अपराधलाई बाई प्र्याक्टिस आचरणद्वारा प्राय संसारको कुनै पनि मुलुकमा यो क्षम्य हुँदैन। यो राजनीतिमा अपराधीकरण, अपराधीमा राजनीतिकरण भयो नि, त्यसको कारणले गर्दा यस्तो भयो।
संशोधन गर्न खोजेको छ,
जस्तो उदाहरणमा हामीले हेरिराखेका छौँ नि, माफी राष्ट्रपतिले माफी दिएको मान्छे छुटेर गएर फेरि अर्को मान्छे मार्यो, त्यो गलत छ। यो फौजदारी न्यायको सिद्धान्त, विधिशास्त्रीय सिद्धान्त, संविधानवादको सिद्धान्त, रुल अफ लको सिद्धान्त र दृष्टिकोणबाट यो गलत छ र यो पास होला जस्तो मलाई लाग्छ।
यो कुनै हालतमा आउँदैन, आइहाल्यो भने यसले विध्वंस गर्छ।
आउँदैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेसमा विवाद देखिएको छ, आन्तरिक झगडा देखिएको छ, केन्द्रदेखि अहिले प्रदेशसम्म त्यो खालको स्थिति देखिएको छ। बागमती प्रदेशमा आज संसदीय दलको नेताको लागि चुनाव भयो। इन्द्र बानियाले 22 मत ल्याएर निर्वाचित हुनुभयो। बहादुर सिंह लामा जो अहिलेका मुख्यमन्त्री हुनुहुन्छ बागमती प्रदेशका, उहाँले जम्मा 14 मत प्राप्त गर्नुभयो, एउटा मत बदर भएको छ। र अहिले पनि मुख्यमन्त्रीले भन्दै हुनुहुन्छ कि म संविधान अनुसार मैले राजीनामा दिनु पर्दैन, मैले संसदीय दलको नेतामा पराजित भए पनि मैले राजीनामा दिनु पर्दैन। यो घटनाले यति बेला नेकपा एमाले झस्किएको छ। नेकपा एमाले भनेको छ कङ्ग्रेसले आफ्नो झगडा मिलाओस् र नेकपा एमाले के पनि भनेको थियो भने हामी संस्थापन पक्षमा जुन खालको निर्णय हुन्छ त्यसलाई हामी मान्दछौँ भन्ने खालको कुराहरू नेकपा एमाले गरेको छ। एकातिर कङ्ग्रेस आफ्नै पार्टीभित्र पनि आन्तरिक झगडा र कलहमा छ भने अर्कोतर्फ कङ्ग्रेस र एमाले बीच पनि मतभेदहरू देखिएका छन् कानुन बनाउने कुरामा, जस्तो कि भूमि सम्बन्धी विधेयकमा, त्यस्तो गरिकन यो संवैधानिक परिषदको विषयमा यो अहिले जस्तो राष्ट्रपतिले चाहिँ अहिले पुनर्विचार गरियोस् भनेर चाहिँ सदनमा चाहिँ पठाइदिनु भएको छ। कुलिङ अफ पिरियडको विषयमा पनि अहिले राष्ट्रिय सभामा जसरी त्यहाँका चिफ व्हिप लगायत नेकपा एमालेका केही माननीयहरूले चाहिँ जुन किसिमले कुलिङ पिरियड राख्नु हुँदैन भनेर जुन संशोधन प्रस्ताव दर्ता गराएका छन् र हुँदाहुँदा अहिले जस्तो सुकै जघन्य अपराध गरेकाहरूलाई पनि राष्ट्रपतिले आम माफी दिन मिल्ने भनेर अहिले कानुन संशोधन गरेर सदनमा लगेर पास गर्ने त्यो खालका कुराहरू आएका छन्। अहिले कङ्ग्रेसका कतिपय माननीय सांसदहरूले यसको विरोध गरिरहेका छन्, माओवादी केन्द्रले पनि विरोध गरेको छ। त दर्शकवृन्द, यस्तो किसिमको कानुन जुन फौजदारी सिद्धान्तको बरखिलाफमा छ, अन्तर्राष्ट्रिय कानुनको बरखिलाफमा छ, कुनै पनि जुरिस्प्रुडेन्समा हामीले कुराकानी गर्ने हो भने कुनै पनि लोकतान्त्रिक मुलुकले यसलाई स्वीकार गर्नै सक्दैन। हो, कुनै तानाशाही मुलुकमा, अधिनायकवादी मुलुकमा आफ्नाले जे पनि गर्ने कन्डिसनमा त्यस्ता गर्लान्, तर कुनै पनि लोकतान्त्रिक मुलुकमा यस किसिमका कानुन आउने चर्चा गर्ने कुरा होइन, कल्पना पनि गर्न सकिँदैन। अहिलेको कानुन संशोधन गरेर यो बलात्कारका घटनामा मुछिएका, मान्छे मारेका, हत्या हिंसाका घटनामा मुछिएका, भ्रष्टाचारमा मुछिएका, मानव बेचबिखनमा मुछिएका लगायत जुनसुकै जघन्य अपराधहरूमा समेत मुछिएकाहरूलाई पनि आम माफी राष्ट्रपतिले दिन सक्ने खालको त्यो खालको कानुनहरू चाहिँ अहिले ल्याउने तयारी ओली सरकारले गर्यो भन्ने कुराहरू पनि बाहिर आएका छन्। त यी कानुनका विषयमा पनि अहिले कांग्रेस र एमाले बीचमा मतभेदहरू देखिएको छ। त्यस्तै गरिकन अब कङ्ग्रेसभित्रै पनि अहिले विभिन्न किसिमका झैझगडाहरू चाहिँ देखिएका छन्। र हामीले आजको हेडलाइन विशेषको विशेष हामीले विषय प्रसङ्ग चाहिँ कहाँ जोडिरहेका छौँ भन्दाखेरि यस किसिमका कानुनहरू निर्माण गर्ने परिपञ्च किन हुँदैछ र यसलाई कसरी हेर्ने भनेर हामीले नेकपा एमालेका प्रमुख सचेतक हामीले महेश बर्तौलासँग पनि अहिलेको कङ्ग्रेसको आन्तरिक झगडा र यसबाट के एमाले झस्किएको हो भनेर हामीले महेश बर्तौलासँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरिकन हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग पनि तपाईँहरू झैझगडा गर्दाखेरि अहिले एमाले झस्क्यो नि भनेर हामीले श्यामप्रसाद घिमिरेसँग पनि कुराकानी गरेका छौँ। श्यामप्रसाद घिमिरेलाई भनेका छौँ अहिले तपाईँहरू कस्तो कानुन ल्याउन लागिरहनु भएको छ, जस्तोसुकै अपराध गर्नेलाई पनि राष्ट्रपतिले आम माफी दिने त्यो खालको कानुन संशोधन गरेर ल्याउन लाग्नु भएको हो भनेर हामीले श्यामप्रसाद घिमिरेलाई पनि प्रश्न गरेका छौँ। र त्यस्तै गरिकन माओवादीसँग नजिक भएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ माओवादी केन्द्रसँग नजिक हुनुहुन्छ। उहाँलाई पनि हामीले अहिले जुन किसिमले कानुन जस्तोसुकै अपराधमा आम माफी दिने कानुन जसरी ल्याउने तयारी भइरहेको संशोधन गरेर यसलाई कसरी हेर्नुभएको छ भनेर वरिष्ठ अधिवक्ता जो माओवादी केन्द्रसँग नजिक हुनुहुन्छ रामनारायण बिडारीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त अहिले यो खालको परिस्थिति एकातिर देखिएको छ, एकातिर अहिलेको सरकारले आफ्ना कमी कमजोरीहरूलाई जबरजस्ती ढाकछोप गर्ने परिपञ्च गरिरहेको छ भने अर्कोतर्फ आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा देश प्रगतिको बाटोमा गइसकेको र दशकौँपछि अब हामी अति कम विकसित मुलुकबाट विकसित मुलुकहरूमा चाहिँ हामी स्तर उन्नति गर्ने स्थितिमा हामी अगाडि बढ्दैछौँ, देशमा असाध्यै समृद्ध रूपमा चाहिँ देश अगाडि बढिरहेको छ भनेर आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा बोल्नुभएको छ। त दर्शकबिन, यो खालको स्थिति एकातिर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ, तर अर्कोतर्फ जनताहरूमा व्यापक वितृष्णा छ। अहिले विदेश जाने युवाहरूको कमी भएको छैन, दैनिक जसो बढेका बढै छन्, आन्तरिक ऋण पनि बढेको बढै छ, आयातमुखी मुलुक छ, निर्यात भएको छैन। त दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले संसदीय दलको बैठक भैरवामा बसेको छ। रवि लामिछाने जुन कारागारमा छन् त्यहाँबाट नजिकै 5-10 मिनटको वर परको छेउछाउमा बसेको छ दर्शकबिन। र अब यहाँ समक्ष हामी सर्वप्रथम अहिलेकै समसामयिक र गम्भीर कानुन भनेको हेर्नुहोस्, धेरै गम्भीर विषय हो। यसमा कुनै तलमाथि गरियो भने यो तत्कालको लागि होइन, पुस्तौँ पुस्तासम्म पनि यसले पिरोल्न सक्छ। पछि यसलाई संशोधन गर्न सकिन, त्यो खालको सङ्ख्या पुगेन, त्यो खालको दम पुगेन, त्यो खालको बहुमत आएन भने धेरै गाह्रो विषय हो। त्यसैले गर्दाखेरि हामीले यी विषय प्रसङ्गहरू उठान गरेका छौँ। हामीले एकदमै महत्त्वपूर्ण विषय प्रसङ्ग सर्वप्रथम हामी यहाँहरूलाई वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग गरिएको कुराकानी, यही जुनसुकै अपराधमा पनि आम माफी दिने राष्ट्रपतिले यो कुन कन्डिसन हो, कानुनमा यसलाई कसरी हेरिन्छ भनेर उहाँसँग गरिएको कुराकानी हामी प्रस्तुत गर्नेछौँ। र त्यस पश्चात हामीले नेकपा एमालेका प्रमुख सचेतक र कङ्ग्रेसका प्रमुख सचेतकसँग पनि कुराकानी गरेका छौँ। हामी दुवैजनासँग गरिएको छोटो मिठो कुराकानी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम हेरौँ रामनारायण बिडारीको यो प्रतिक्रिया। बिडारी सर, अहिलेको सरकारले चाहिँ यो जुन जस्तोसुकै अपराधमा पनि आम माफी दिने खालको मतलब कानुन संशोधन गरेर त्यो खालको कानुन चाहिँ ल्याउने तयारी गरिरहेको छ भनेर कुराहरू बाहिर आइरहेको छ, यो कतिको उचित हुन्छ? अब लोकतन्त्रमा यो हुन्छ हुँदैन? अब तपाईँ एउटा राम्रो कानुनको विद्यार्थी हुनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा यस्ता कुरालाई कसरी हेरिन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हाम्रो संविधानले राष्ट्रपतिलाई माफी दिने, मुल्तवीमा राख्ने र सजाय घटी गर्ने सम्मको अधिकार प्रदान गरेका छ। यसलाई चाहिँ सङ्घीय कानुन बमोजिम भनेको छ। सङ्घीय कानुन बनाउँदा अक्षम्य अपराधहरू हुन्छन्, केही गम्भीर अपराधहरू हुन्छन्, विभत्स अपराधहरू हुन्छन्, त्यसको चाहिँ नि केही सूची बनाएको हुन्छ। जस्तो मानव बेचबिखन भयो, त्यो बडो गम्भीर अपराध हो, बलात्कार भयो, भ्रष्टाचार भयो। त यस प्रकारका चाहिँ नि अपराधलाई बाई प्र्याक्टिस आचरणद्वारा प्राय संसारको कुनै पनि मुलुकमा यो क्षम्य हुँदैन।
यो राष्ट्रपतिजीले यस्ता जघन्य अपराधमा चाहिँ संविधान अनुसार पनि उहाँले चाहिँ
त्यो राष्ट्रपतिले गर्ने त सङ्घीय कानुन बमोजिम हो नि, सङ्घीय कानुन बनाउनु पर्यो। त्यो सङ्घीय कानुन बनाइसकेपछि मात्रै हुने हो।
यो किन अहिले चाहिँ ओली सरकारलाई यो खालको आवश्यकता महसुस गरिरहेको छ? किन यस्ता यस्ता कानुनहरू चाहिँ ल्याउन खोजिरहेछ, संशोधन गर्न खोजेको छ?
यो राजनीतिमा अपराधीकरण, अपराधीमा राजनीतिकरण भयो नि, त्यसको कारणले गर्दा यस्तो भयो। कयौँ अपराधीहरू राजनीतिक दलको छारीमा बसेका छन् अनि त्यो राजनीतिक दलको सहयोग चाहिँ नि सरकारलाई वा चाहिँ नि दल अर्को दललाई चाहिन्छ। त्यसो भएको हुनाले राजनैतिक दलभित्र भएको अपराधबाट जोगिनको निम्ति र सरकारलाई त्यसले मद्दत पुर्याउनको निम्ति काम गर्नको निम्ति यस प्रकारको काम गरे होला भन्ने अनुमान गर्न सकिन्छ।
जस्तो तपाईँ वरिष्ठ अधिवक्ता, अब बहस गरेको पनि दशकौँ दशक बिताइसक्नु भएको छ, तपाईँलाई कहीँ कतै बा केही स्मरण छ त कुनै देशमा यस्ता? अब तपाईँ राम्रो एउटा लको विद्यार्थी हुनुहुन्छ,
होइन, संसारमा निरङ्कुश राष्ट्रहरू पनि छन्। डेमोक्रेसीमा चाहिँ माफी भन्ने कुरा भन्दा अर्को चिज छ। त्यो के हो भने जेलरले अथवा राज्यले कसैलाई सुधारात्मक, त्यो दण्ड प्रणाली भनेको सुधारात्मक प्रणाली हो, कैद गर्ने भनेको। त्यसैले नै हाम्रो कारागार सम्बन्धी ऐनमा नियममा पनि यो व्यवस्था छ। एक चौथाइसम्म त्यो उसको गुड कन्डक्ट हो भने त्यो सुधारात्मक प्रणाली अनुसार उसलाई छुट दिन सक्छ।
उसको आचरण हेरेर
तर राष्ट्रपतिले दिने भनेको त्यो विशेषाधिकार हो। त्यो विशेषाधिकार प्रयोग गर्ने भनेको सिरियस क्राइममा वा हेबिचुअल क्राइम, अपराधी मानसिकता भएको, अपराध चाहिँ नि उसको हो आदतै भएको। जस्तो उदाहरणमा हामीले हेरिराखेका छौँ नि, माफी राष्ट्रपतिले माफी दिएको मान्छे छुटेर गएर फेरि अर्को मान्छे मार्यो छन्।
त्यस्ता घटना पनि छन्,
त्यसो भएको हुनाले राष्ट्रपतिले माफी दिएको मान्छे फेरि अदालतले थुनिदियो, होइन।
रेगलकै कुरा आयो।
अब ती सबै कुराले गर्दाखेरि चाहिँ नि अहिले यो कानुन ल्याउनु पर्ने आवश्यकता छैन। सरकारले किन चाहिँ नि यसलाई प्राथमिकता दियो? छलफल गर्नु ठिक छ। छलफलमा एकचोटि कानुन मन्त्रालयको चाहिँ नि छलफलमा म पनि पुगेको थिएँ, अरू अरू पनि विषय थियो, यो नि छ्वास्स आएको थियो, तर यसरी आएको थिएन। यो चाहिँ अलिक कडासँग आयो। यो चाहिँ नेगेटिभ लिस्ट राख्दै नराख्ने, कुनै पनि मुद्दाको नकारात्मक सूची राख्दै नराख्ने भन्ने खालको आयो। त्यो गलत छ। यो फौजदारी न्यायको सिद्धान्त, विधिशास्त्रीय सिद्धान्त, संविधानवादको सिद्धान्त, रुल अफ लको सिद्धान्त र दृष्टिकोणबाट यो गलत छ। सरकारले यसलाई सच्याउनुपर्छ भन्ने मेरो धारणा।
बाइदवे अब सङ्ख्या अङ्कगणितका कुरा पनि आउलान् कहिलेकाहीँ। अङ्कगणितकै दममा यदि अहिलेको सरकार यसमा सफल भएर यस किसिमका संशोधित रूपमा कानुन आयो भने मुलुकमा यसको प्रभाव चाहिँ के हुन्छ त?
अहिले यो कानुन संसदमा आएकै छैन, यो सरकारभित्र छलफल चले हो।
होइन, भोलि अब
तपाईँहरूले कता कताबाट थाहा पाउनुभयो होइन, यो सरकारभित्र चलेको छलफल हो, संसदमा आएको छैन। संसदमा आएपछि त सांसदको सम्पत्ति हुन्छ, त्यो सांसदहरू सक्रिय हुन्छन्, राजनीतिक दलहरू सक्रिय हुन्छन्, जनसरोकार समितिका मान्छेहरू संलग्न हुन्छन्, नागरिक समाज एक्टिभ हुन्छ, यस विज्ञहरू एक्टिभ हुन्छन्, विधिशास्त्रीयहरू एक्टिभ हुन्छन्। त्यसले गर्दा यो पास होला जस्तो मलाई लाग्दैन, आउँदैन।
यो कुनै हालतमा आउँदैन, आइहाल्यो भने यसले विध्वंस गर्छ।
आयो भने राम्रो गर्दैन, आउँदै आउँदैन। अहिले कल्पना नगर्नुहोस् न, यस्तो मतलब आउँदैन।
तपाईँ ढुक्क हुनुहुन्छ, आउँदैन।
यो सरकारमै अल्मलिन्छ, गफ हुन्छ, कुरा हुन्छ। सरकारले कसैलाई रिझाउनु पर्यो होला, कसैलाई फकाउनु पर्यो होला, केही गर्नु पर्यो होला, छलफलको लागि ल्याइदियो होला।
त दर्शकबिन, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। मुलुकमा यो खालको अवस्था छ, तर यसमा अहिले पनि कांग्रेस र एमाले कसरी अगाडि बढ्छन्, उहाँले त ठोकुवाका साथ भन्नुभयो रामनारायण बिडारीले, यो कानुन कुनै पनि अपराधमा जोडिएका व्यक्तिलाई राष्ट्रपतिले आम माफी दिने यो कानुन असम्भव, पास हुनै सक्दैन भनेर त्यो खालको ग्यारेन्टी पनि दिनुभयो, यहाँहरूले सुनिसक्नु भएको छ। र अहिले एकातिर कानुनमा मतभेद छ, अर्कोतिर चाहिँ कांग्रेस र एमाले बीच कानुनको बुँदाहरूमा मतभेद देखिएको छ भने अर्कोतर्फ चाहिँ अहिले कांग्रेस जसरी आन्तरिक झगडामा लागेको छ त्यसमा नेकपा एमाले झस्किएको छ। हामीले यो विषयमा कुराकानी गरेका छौँ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग। एकैछिन यो सुनौँ। प्रमुख सचेतकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
सचेतकज्यू, कांग्रेस र एमालेका 7वटा बुँदा त छँदै नै छन् गठबन्धन हुँदै गर्दाको अवस्थामा, तर एक वर्ष अहिले बित्दा नबित्दै बितिसक्यो हुन त, बित्दा नबित्दै बागमती प्रदेशमा समस्याहरू क्रिएट भयो।
हो हो हो,
कङ्ग्रेसको समस्या मैले भनिनँ किनभने तपाईँ एमालेको प्रमुख सचेतक हुनुहुन्छ। यो किन यो खालको अवस्था आइरहेको छ? नेकपा एमालेको पनि बागमती प्रदेशको चाहिँ दलको बैठक पनि बसिरहेछ। यो अवस्थालाई चाहिँ हामीले कसरी बुझ्ने?
यो एकदम महत्त्वपूर्ण र गम्भीर प्रश्न हो। आज नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार सञ्चालन गर्दै गर्दा आम नागरिकहरूले, अन्य राजनीतिक पार्टीहरूले पनि स्थिर सरकारको सुनिश्चितता यस मार्फत भएको छ भन्ने कुरा विश्वास गरेका छन्। भन्दा जेसुकै भने पनि हामीले कांग्रेस र एमाले मिल्दाखेरि हाम्रो दुई दल बिचको सङ्ख्याका कारणले गर्दा राजनीतिक स्थायित्व, सरकारको स्थिरता प्रवर्धन गर्नका लागि हामी सफल भयौँ। त्यस दिशातर्फ मुलुक अगाडि बढ्यो र यसका माध्यमबाट एउटा विकास, समृद्धि, सुशासन, सामाजिक न्यायका कार्यभार पुरा गर्नका लागि, सार्वजनिक सेवा प्रभावकारी ढङ्गले डेलिभरीमा त्यस हिसाबले लैजानका लागि, प्रभावकारी डेलिभरी त जनताको तहमा पुर्याउनका लागि सफल हुन्छ भन्ने त्यो प्रकारको विश्वास, त्यस हिसाबले हामीले काम पनि गरिरहेकै थियौँ। तर बागमती प्रदेशमा यो वास्तवमा यो दुःखद घटना हो, यो दुःखद पक्ष हो, यस्तो कुरा हुनु हुँदैन। हामीले त्यो कल्पना गरेका छैनौँ। जस्तो सङ्घमा पनि हामीले सुरुको 2.5 वर्ष हामीले नेतृत्व गर्छौँ, 2 वर्ष हामीले भन्यौँ, त्यसपछि कांग्रेस भन्यौँ। बागमती प्रदेशमा सुरुको 2 वर्ष नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्ने हो, त्यसपछि नेकपा एमाले भनेकै हो, चुनाव एमाले मार्फत हुन्छ त्यहाँ। तर काङ्ग्रेसभित्रको आन्तरिक झगडा हो, त्यो आन्तरिक झगडामा धेरै प्रवेश गर्नु हामीलाई रुचि छैन, त्यो हामी उपयुक्त ठान्दा पनि ठान्दैनौँ, त्यो उसको आन्तरिक मामिला उसैले जानोस्, उसैले समाधान गरोस्। तर यति कुरा चाहिँ हामी के भन्छौँ भने काङ्ग्रेसको आन्तरिक मामिला यस प्रकारले बाहिर छरपष्ट ल्याउने कुरा शोभनीय देखिएन। राजनीतिक स्थायित्वको लागि काम गर्ने राजनीतिक पार्टीहरू, सम्मिलित दलहरू को सरकारमै यस्तो हुने भन्ने कुराको एउटा प्रश्नको सामना गर्न पर्ने ठाउँमा हामी पुग्यौँ, यो दुःखद कुरा हो। त्यस कारणले गर्दा काङ्ग्रेसमा होला उहाँहरूको आन्तरिक आलोपालो गर्ने उहाँहरूको मामिला हो, तर त्यसको नामबाट प्रदेश सभाको अनिश्चितता हुने, प्रदेश सरकारको अनिश्चितता हुने र संसदीय प्रणालीमाथि यी दलले ठिक ढङ्गले काम गर्न सक्दैनन् भन्ने एउटा नजिर स्थापित गर्ने, जे सन्देश सम्प्रेषण गर्ने काम नेपाली काङ्ग्रेसको आन्तरिक झगडाको माध्यमबाट भयो, यो कुरा उहाँहरूले चाँडो सल्टाउनु उपयुक्त हुन्छ। एकाध कोही मान्छेहरूलाई शक्तिमा पदमा पुग्ने भोक जाग्न सक्छ, त्यस्तो हुन पनि लालसा लाग्न पनि सक्छ। त्यसको नामबाट प्रणालीमाथि नै प्रश्न सिर्जना गर्ने गरी प्रदेश सभाहरूप्रतिको पछिल्लो चरणमा तपाईँ हेर्ने हो भने नागरिकहरूले प्रश्न गरिराखेका छन्। व्यवस्थामाथि ढुङ्गा हान्ने शक्तिहरू विभिन्न हिसाबले धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिहरू सल्बराइरहेका छन्। यस्तो बेला त झन् जिम्मेवार बोधका साथ व्यवहार गर्न पर्नेमा खुलम खुला यो तहसम्मको आन्तरिक तहमै उभिएर यस हिसाबले जानु काङ्ग्रेसको स्वयं जीवनको लागि पनि यो राम्रो होइन। यो नभइदियोस् भन्ने हाम्रो चाहना हो र त हाम्रो पार्टीको तर्फबाट हाम्रो प्रश्न कुरा के हो भने काङ्ग्रेसको आन्तरिक मामिला उसको मामिला हो, तर त्यसको नामबाट प्रदेश संरचनाहरूप्रति नै अनास्था जाग्ने गरेको व्यवहार सन्देशहरू लगातार सम्प्रेषण भइरहने परिस्थितिको छिटोभन्दा छिटो अन्त्य गरिनुपर्छ। सरकारको अनिश्चितता हुने स्थिति बनाउन हुँदैन। त्यसले अब त्यो पक्षमा काङ्ग्रेसको चाहिँ विशेष ख्याल पुगोस् भन्ने कुरा चाहिँ हाम्रो एमालेको औसत दृष्टिकोण हो।
जस्तो नि प्रमुख सचेतकज्यू, अहिले बागमती प्रदेशमा जुन खालको नेपाली कङ्ग्रेसको आन्तरिक झगडाको विषय प्रसङ्ग हामीले अहिले उठान गरिरहेका छौँ, नेपाली कङ्ग्रेसको आन्तरिक झगडा चाहिँ केन्द्रमा पनि शान्त चाहिँ छैन, तपाईँले देखि नै रहनु भएको छ।
हो, हजुर हजुर हजुर, ठिक छ, ठिक छ,
डाक्टर शेखरको ग्रुप पनि एक किसिमले लागि नै रहेछ, विभिन्न खालका समाचार पनि आइरहेका छन्। भनेपछि अब बागमती प्रदेशमा त यो खालको अवस्था देखियो देखियो, केन्द्रमा पनि यो खालको अवस्था देखिने खतरा कतिको महसुस गर्नु भएको छ, के भन्नुहुन्छ?
हजुर। केन्द्रमा त्यो अवस्था म देख्दिनँ। नेपाली काङ्ग्रेसको संस्थागत निर्णय र एमालेको संस्थागत निर्णय बमोजिम 7 बुँदे समझदारीका साथ हामीले सत्ता सहयात्रा गरेका हौँ। अहिले नेकपा एमाले केन्द्रमा नेतृत्व गरिरहेको छ, सङ्घीय सरकारको नेतृत्व गरिरहेको छ। हामी सहमति बमोजिमको 2 वर्ष हामीले सहमतिमा जे हाम्रो दुई दलको बिचको हाम्रो बुझाइ छ त्यस आधारबाट हाम्रो सरकारको हस्तान्तरण हुन्छ। भोलि काङ्ग्रेसको नेतृत्वमा सरकार पुग्दै गर्दा काङ्ग्रेसभित्र के हुन्छ काङ्ग्रेस जान्ला, तर नेकपा एमाले समझदारीमा एकदम स्पष्ट छ, त्यसलाई पूर्ण ढङ्गबाट हामी कार्यान्वयन गर्छौँ। किन सत्ता कोलिसनको एउटा चाहिँ चरित्र हुन्छ, त्यसलाई हामी सदैव सदैव ख्याल गरेर एउटा मिलिजुली सरकारको चरित्र बमोजिम, विशेषता बमोजिम संवाद र सहकार्य लाई कतिपय विषयहरू आउँदाखेरि पनि त्यस बमोजिम समाधान गर्दै अगाडि बढ्छौँ र समझदारी बमोजिमका विषयहरूलाई कार्यान्वयन गर्नका लागि नेकपा एमालेको अहिलेको सरकार दृढताका साथ क्रियाशील छ। भोलि काङ्ग्रेसको तहमा जाँदा पनि त्यही हिसाबले हामी काम गर्छौँ। मेरो विचारमा यहाँ काङ्ग्रेसको धेरै झगडाले धेरै काम गर्छ जस्तो मलाई लाग्दैन।
तथापि यो झगडा जुन ढङ्गबाट जुन तहमा देखिया छ, गुटबन्दी एकदम तल तल जसरी झाँगिएको देखिन्छ, यो चाहिँ सरकारका लागि मात्रै होइन, लोकतन्त्रका लागि पनि यस्तो कुरा हुनु राम्रो होइन। दलीय व्यवस्थामा दलहरू बिचमा नेतृत्वको कहिलेकाहीँ प्रतिस्पर्धा हुँदाखेरि ए हुने कि बी हुने बहस पैरवी हुनसक्छ, तर हरेक दिन जस्तो पार्टीका जीवनहरूमा विभिन्न गुट उपगुटहरू जसरी निर्माण भएर संस्थागत निर्णयका एक्स्ट्रा देखिने गतिविधिहरू भइरहेको हामी पाउँछौँ। यसले लोकतन्त्रमा दलीय व्यवस्थामा यस्ता चिजहरू यसले राम्रो गर्छ भन्ने हुँदैन, यसले राम्रो गर्दैन।
मैले अन्तिम प्रश्नहरूमा राखेँ, जस्तो तपाईँहरूको अब यही मौकामा मैले सोध्न पनि पाएँ, एमाले भित्र अहिले जस्तो काङ्ग्रेसको हामीले कुरा गर्दा एमाले भित्र पनि आन्तरिक विवादहरू द्वन्द्वहरू सुरु भए भनेर केही अब जस्तै कर्णजीहरूका नामहरू आइरहेछन्, सुरेन्द्र पाण्डेका नामहरू आइरहेछन्, केही समाचारहरू पनि आए, विद्यादेवी भण्डारीजीको पनि नामहरू आयो।
हजुर हजुर ए हजुर,
के छ एमाले भित्र केही आन्तरिक केही मनमुटावहरू छ या त्यो व्यवस्थापन भइसक्यो? अहिले पछिल्लो ताजा अवस्था के छ बताइदिनु न।
नेकपा एमाले भित्र कुनै मनमुटाव छैन, कुनै अन्तर्विरोध छैन, विचारमा छैन, नीतिमा छैन, सङ्गठनमा छैन, परिचालनमा छैन, व्यवस्थापनमा छैन, भूमिका दिने कुरामा छैन। यी समग्रताको कुराको नेतृत्व सम्माननीय प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले गरिरहनु भएको छ। केही केही मान्छेलाई आफ्ना केही स्वार्थहरू होला, व्यक्तिगत रूपमा रोटी सेकाउनका लागि प्रयत्नहरू हुने गर्छन्, त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। पार्टीको नवौँ केन्द्रीय कमिटीको बैठकबाट उठेका कयौँ बहसका रूपमा आएका प्रसङ्गहरूलाई पनि संस्थागत ढङ्गले त्यसलाई बिट मारेको अवस्था छ। राष्ट्रपति भूमिकामा रहेकाहरूले पार्टी राजनीतिमा आउन मिल्ने कि नमिल्ने, त्यसले के गर्छ भन्ने कुरा हिजो भएकालाई मात्रै होइन, आज भइरहेका वा भोलि हुने राष्ट्रपतिहरूको हकमा पनि एउटा चाहिँ मानक सिर्जना गरेर जानुपर्छ। पार्टीले सिङ्गो देशको अभिभावक भएका व्यक्तिलाई दल विशेषको, दलभित्रका एउटा चाहिँ अन्तर्विरोधका समूह विशेषको पात्र व्यक्ति बनाएर त्यो संस्थाको गरिमालाई कम बनाउनु हुँदैन भन्ने नेकपा एमालेको प्रष्ट निर्णय छ। त्यो निर्णय बमोजिम हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ। त्यसो हुँदाखेरि त्यसले नै, त्यो निर्णयले नै पार्टीभित्र अब कुनै अन्तर्विरोध छैन भन्ने कुरा प्रष्ट ढङ्गले स्थापित गरेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आफू झस्केको र कङ्ग्रेसको यो विवादहरू कङ्ग्रेसलाई आफै सुल्झाउनुहोस् र तपाईँहरूको आन्तरिक झगडा चाहिँ बाहिर नहोस् भनेर उहाँले भन्दै गर्दा हामीले प्रश्न पनि गऱ्यौँ। नेकपा एमालेमा पनि आन्तरिक झगडा छ, विद्यादेवी भण्डारीको विषयमा पनि निकै बाहिर आयो र केही तपाईँहरूका नेताहरूको नाम पनि आएको छ, कर्णजी, त्यस्तै गरी सुरेन्द्र पाण्डेहरूका नाम पनि हामीले त्यहाँ भन्यौँ। उहाँले भन्नुभयो अब यो कुराहरू सबै सकिसक्यो भन्नुभयो। खैर यो प्रश्न पनि हामीले उहाँलाई गरेकै थियौँ, यहाँले उहाँको उत्तर हेरिसक्नु भएको छ। त यस पश्चात हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग कुराकानी गरेका छौँ। तपाईँहरू आफू आफू झगडा गरिरहनु भएको छ, बाहिर कुरा गरिरहेको छ, अवस्था के हो, कङ्ग्रेसको यो झै झगडा किन भइरहेको छ, अहिले नेकपा एमाले पनि झस्किएको छ र अहिले जुन खालको जुनसुकै अपराधमा पनि आम माफी दिने राष्ट्रपतिले भनेर जुन खालको संशोधन गरेर कानुन ल्याउन लागिरहनु भएको छ, के हो काङ्ग्रेसको लाइन र अहिले यो कानुनमा तपाईँहरू र एमाले बिचको विमति के हो, यो कुन खालको झगडा हो, यसले सत्ता गठबन्धनमा असर गर्छ कि गर्दैन भन्ने विषय लगायतमा हामीले कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग कुराकानी गरेका छौँ। एकैछिन यो हेरौँ। प्रमुख सचेतकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
प्रमुख सचेतकज्यू, अब कङ्ग्रेस र एमालेको 7वटा बुँदामा 84सम्म चाहिँ सरकार आलो पालो गर्ने भनेर एक किसिमको एउटा अन्डरस्ट्यान्डिङमा अब ओलीजीले योसम्म गर्ने, त्यसपछि तपाईँहरूका पार्टी सभापतिले गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ गरियो र प्रदेशमा पनि लगभग कन्डिसन एउटा अन्डरस्ट्यान्डिङकै हो। तर एकाएक बागमती प्रदेशमा चाहिँ कङ्ग्रेसभित्र नै एउटा आन्तरिक झगडा जस्तो सुरु भयो। अब संसदीय दलको नेतै म बन्ने, म बन्ने भनेर यता लामाजी पनि भन्ने, यता इन्द्र बानिया सर पनि भन्ने, होइन, त्यो खालको स्थिति आयो भनेपछि अनि एमाले पनि आज बागमती प्रदेशको दलको चाहिँ बैठक डाक्यो। कुन कन्डिसन आइपुगेको यो कोलिएसनमा, अथवा कङ्ग्रेस कुन अवस्थामा हो, अथवा यसको सङ्केत, यसको मेसेज चाहिँ पब्लिकले के बुझ्ने, के भइरह यो?
होइन, एउटा कायदाको कुरो बुझ्ने, काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो। यसका सम्पूर्ण अवयवहरू लोकतान्त्रिक छन्। वडादेखि लिएर केन्द्रसम्म यसको चुनाव हुन्छ, संसदीय दलमा चुनाव हुन्छ, यहाँ पनि केन्द्रमा पनि चुनावै भएको हो, सङ्घीय हाम्रो संसदीय दलमा पनि चुनाव भएको हो, प्रदेशमा पनि चुनाव भएको हो। चुनाव भएर बहादुरजी र इन्द्र बानियाजी चुनाव लडेर 21 र 16 भोट भएको मलाई याद छ। यहाँ पनि निर्वाचनै भएर सभापति
गगनजी नै उठ्नु भएको थियो महामन्त्रीज्यू
आदरणीय शेरबहादुर देउपा निर्वाचित हुनुभएको हो संसदीय दलको नेतामा।
हो।
भनेपछि हाम्रो अर्को पनि एउटा कुरा के छ भने संसदीय दलमा संसदीय दलको नेता सधैँ बहुमतमा रहनुपर्छ।
बहुमत गुमाएको दिन हट्ने हामी कहाँ प्रचलन छ। जस्तो किसुनजी संसदीय दलको नेताबाट हटेर प्रधानमन्त्रीबाट हटेको पनि हामी कहाँ किसुनजी जस्तो ठुलो नेता पनि त्यो नजिर पनि हामीसँग छ।
त्यो नजिर छँदैछ
त्यसले गर्दाखेरि हाम्रो काङ्ग्रेसले के भन्छ भने संसदीय दलको विधानले पनि संसदीय दलको नेता सधैँ संसदीय दलमा बहुमतमा रहनुपर्छ भन्छ। त्यसले गर्दाखेरि त्यही प्रक्रिया अनुसार अहिले चाहिँ के छ भनेदेखि यो जे घटना भयो त्यो लोकतान्त्रिक अभ्यास अनुसार हाम्रो चाहिँ के छ भनेदेखि संसदीय दलको विधान प्रक्रिया अनुसार र अभ्यास अनुसार पनि भएको हो।
बागमतीमा,
तर म एउटा कुरा चाहिँ के भन्छु भने यसलाई हामीले आन्तरिक कुरा, पार्टीको आन्तरिक कुरा भएको हुनाले आन्तरिक रूपमै सल्टाउन सकेको भए उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो।
यो त छतासुल्ल भएर आयो।
तर यसलाई हामीले निर्वाचनकै प्रक्रियामा जानुपर्ने अवस्था आउँदाखेरि चाहिँ अलिकति असहज जस्तो देखियो। तर हाम्रो वैधानिक परम्परा, हाम्रा मान्यताहरू र हामीले अपनाएको अभ्यास र सँगसँगै चाहिँ के छ भनेदेखि हामीले हाम्रो परम्परा हेर्दाखेरि पनि यो अस्वाभाविक चाहिँ होइन।
तर पनि प्रमुख सचेतकज्यू, अहिले हामीले बाहिरबाट हेर्दा जस्तो अब इन्द्र बानिया माननीयले चाहिँ उहाँले चाहिँ मुख्यमन्त्री हुन खोजेकै जस्तो देखिन्छ, घटनाक्रमले त त्यही देखाइरहेछ। र अहिलेका जो मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ छोड्न नखोजे जस्तो देखिन्छ। भनेपछि मुख्यमन्त्रीको पदको लागि चाहिँ दलको नेतादेखि लिएर सबै त्यो समस्या झगडा चाहिँ त्यहाँ गएर ठोकिए जस्तो बाहिर त त्यो आयो, हामीले चाहिँ नबुझेको हो कि के हो त यो कुरो?
होइन, यो आदर्शको कुरा एउटा हुन्छ, तर राजनीति गर्ने मान्छेले पदको लागि पदलाई महत्त्वपूर्ण ठानेकै हुन्छ। यस कुरामा तपाईँलाई चाहिँ आदर्शको कुरा धेरै नगरौँ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि पद प्राप्तिकै लागि राजनीतिमा एउटा महत्त्वपूर्ण उद्देश्य राजनीतिको भनेको पद प्राप्ति पनि हो। पदमा गएर केही गरौँला भन्ने सबैको उद्देश्य हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब
भनेको दुवैजनाले मुख्यमन्त्री हुन खोजेका हुन्, प्रयास त्यो हो,
मुख्यमन्त्री खोजेको त्यो प्रयास त हुँदै हो, त्यो त देखिएकै कुरा हो होइन।
त्यो चाहिँ प्रष्टै छ।
त्यो कुरा त लुकाएर लुक्ने कुरा होइन, त्यो कुरा त देखिएकै कुरा हुन्, स्वाभाविक पनि हो। र अब त्यसको लागि चाहिँ वैधानिक प्रक्रिया भनेको के हो भने अब त्यो वैधानिक प्रक्रियाको बाटोबाट जाने हो।
तर एमाले झस्किएछ नि त बागमतीमा। अहिले कङ्ग्रेस यसरी चाहिँ आफै आफै झैझगडा गरेपछि केन्द्रमा पनि त्यसको चाहिँ बाछिटा असर हुने भयो, हाम्रो गठबन्धनमा के हो कसो हो भनेर एमाले त झस्किएछ, हामीलाई त त्यस्तै प्रतिक्रिया आयो।
त्यो ढङ्ग म उहाँहरूलाई आश्वस्त गर्न चाहन्छु, त्यो ढङ्गको झस्किनुपर्ने अवस्था छैन,
एमाले झस्किनु आवश्यक छैन,
आवश्यक छैन। यो हाम्रो आन्तरिक लोकतन्त्र हो, हाम्रो आन्तरिक पार्टीको प्रक्रिया र परम्परा हो। त्यसले गर्दाखेरि यो झस्किनुपर्ने अवस्था छैन। अब बागमतीमा पनि जे हुन्छ सहमति अनुसार चाहिँ एमाले र काङ्ग्रेसको सहमति अनुसार नै अगाडि जाने हो। बहादुरजी भए पनि या इन्द्रजी भए पनि या अर्कोजी भए पनि तपाईँलाई चाहिँ सहमति अनुसार काङ्ग्रेसको समय काङ्ग्रेसले उपयोग गर्छ र चाहिँ के छ भन्दाखेरि एमालेको समय एमाले उपयोग गर्छ। केन्द्रमा पनि अहिले केन्द्रमा परिवर्तन हुने कुनै पनि संसदीय दलको नेता परिवर्तन हुने कुनै सम्भावना छैन र अहिलेलाई आदरणीय सभापति संसदीय दलको नेता शेरबहादुर देउवाकै निरन्तरता केन्द्रमा सङ्घीय संसदीय दलमा यो निरन्तर रहनेछ, किनभने उहाँको एब्सोल्युट मेजोरिटी छ, उहाँको चाहिँ प्रचण्ड बहुमतमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा एमाले झस्किनुपर्ने अवस्था छैन।
तर एमाले अर्कोमा पनि झस्किएको छ तपाईँहरूसँग। भूमि सम्बन्धी विधेयकमा पनि कङ्ग्रेससँग एमाले झस्किएको छ। संवैधानिक परिषद सम्बन्धी जुन राष्ट्रपतिले पुनर्विचार गरियोस् भनेर जुन विधेयक पठाइदिनु भएको छ प्रतिनिधि सभामा, त्यसमा पनि एमाले झस्किएको रहेछ होइन। अब हुँदाहुँदै अहिले पछिल्लो समयमा त त्यो के मान्छे मारेका, बलात्कार गरेका, भ्रष्टाचार गरेकालाई पनि राष्ट्रपतिले आम माफी दिनु पर्छ भन्ने खालको संशोधन गरेर जुन तपाईँहरूले चाहिँ त्यो तयारी गर्नुभएको छ, समाचारमा पनि आइसक्यो, त्यसमा कङ्ग्रेसको चाहिँ विमति हो कि अथवा एमालेको चाहिँ इन्ट्रेस्ट हो कि भन्ने यो कुरामा पनि हामी कन्फ्युजनमा छौँ। भनेपछि एमाले चाहिँ कङ्ग्रेससँग पछिल्लो समयमा कानुन बनाउने कुरामा पनि झस्किरहेछ,
कानुन बनाउने कुरामा कुनै झस्किनु पर्दैन।
झस्किएको छ।
सुन्नुहोस् न, स्वाभाविक हुन्छ। तपाईँलाई एउटा कुरा म भन्छु, कानुन निर्माणको प्रक्रियामा अथवा विधेयकमाथिको छलफल, विधेयकमाथिको निर्णय संसदीय समितिहरूमा तपाईँलाई र विधेयक निर्माणको प्रक्रियामा व्हिप लाग्दैन, पार्टीको व्हिप लाग्दैन। पार्टीका सांसदहरू स्वतन्त्र हुन्छन्, आफ्ना ढङ्गले आफ्ना संशोधन प्रस्तावहरू दर्ता गर्न, आफ्ना विचारहरू अभिव्यक्त गर्न, आफ्नो निर्णय गर्नलाई स्वतन्त्र पाउँछ, पाइन्छ।
चिफ व्हिपले पनि पाउँछन्, तपाईँले पनि पाउनुहुन्छ।
त्यो एउटा सांसदको हैसियतले पाइन्छ।
एमालेमा पनि त्यो देखियो
त्यस कारणले गर्दाखेरि या विधि निर्माणको प्रक्रियामा पनि झस्किनुपर्ने कुरा छैनन्। यो विधेयक भूमि सम्बन्धी विधेयक आयो, त्यो विधेयक आएकोमा केही काङ्ग्रेसले का सांसदहरूले संशोधन प्रस्ताव राख्नुभयो।
संशोधन।
र चाहिँ के छ भनेदेखि अलिकति छिटो पास गरौँ भन्ने सरकारको धारणा थियो र छिटै पास गरौँ, समितिमा लैजाउँ, समितिमा अहिले फास्ट ट्र्याकबाट भन्दाखेरि होइन गरौँ भन्ने पनि धारणा आएको हो, नआएको होइन।
फास्ट ट्र्याकबाट भन्नु न त, प्रश्न गरी, समितिमा नल्याई, छलफल नगरी।
तर के छ भने अहिले समितिमा, कृषि समितिमा खासै विधेयक नभएको हुनाले यसलाई त्यो समितिमै लाँदाखेरि पनि धेरै दिन अल्झिँदैन भन्ने हिसाबले हामीले समितिमै लग्यौँ र समितिमा पनि हामी छिटो पास गरेर यसलाई लैजान्छौँ। यसमा धेरै ठुलो असहमतिका बुँदाहरू पनि छैनन्, सहमतिबाटै यो विधेयक जान्छ।
संवैधानिक परिषद के हुन्छ?
संवैधानिक परिषद सम्बन्धी विधेयक यो पनि संविधान अनुसार नै हामीले दुवै सदनबाट सबैको सहमतिबाट हामीले पठाएको हो राष्ट्रपतिज्यू कहाँ। राष्ट्रपतिज्यूबाट अब केही कुराहरूमा उहाँहरूका कन्सर्न रह्यो, होइन, यो कन्सर्न चाहिँ उहाँको आयो।
284 को बर्खिलाप भयो भनेर लेख्नु भएको छ राष्ट्रपति कार्यालयले।
यो आइसकेपछि यो पनि संवैधानिक प्रक्रिया अनुसार नै आएको हो। अब हामी संवैधानिक प्रक्रिया अनुसार नै यो विषयमा छलफल गर्छौँ, भरिसके सबै पार्टीको सहमति जुटाउँछौँ। जसरी सहमति जुटाएर राष्ट्रपतिज्यू कहाँ पठाएका थियौँ सम्माननीय राष्ट्रपतिज्यू कहाँ, यसै गरी अब पनि प्रक्रियालाई चाहिँ के छ भने यो सर्वसम्मत बनाएर सकेसम्म नभए पनि यसलाई चाहिँ के छ भने संविधान सम्मत ढङ्गले नै हामी पठाउँछौँ।
कुलिङ अफ पिरियडमा पनि
कुलिङ अफ पिरियडको विषयको जहाँसम्म कुरा छ, केही सांसदहरूले यसमा संशोधन प्रस्ताव राख्नुभएको छ, दुवैतर्फ आएको छ, कसैले चाहिन्छ भन्नुभयो, कसैले चाहिँदैन भन्नुभयो र यो आएको छ। यसलाई पनि हामी बसेर समाधान गर्छौँ। यिनै कारणहरूबाट सरकारको एकअर्कालाई अविश्वास गर्नुपर्ने र सरकार नै टुट्ने अर्थात् चाहिँ यो गठबन्धन नै भत्किने अवस्था आउँदैन। ढुक्क हुनुहोस्, त्यही ढङ्गले समाचार प्रसारण गर्ने हुन्छ।
त्यो अन्तिमको कुरा पनि बताइदिनु न त उसो भए। जस्तै बलात्कार सम्बन्धीमा चाहिँ आम माफी दिन नपाइने, 3 वर्षभन्दा बढी कैद सजाय भएकोलाई दिन नपाउने, भ्रष्टाचार सम्बन्धी अभियोगमा दिन नपाउने, ज्यान मार्नेलाई दिन नपाउने भन्ने कुराहरू संशोधन गरेर यी सबै प्रकृतिका अपराध गरेकाहरूलाई पनि राष्ट्रपतिले चाहिँ आम माफी दिन पाउने भन्ने तपाईँले कानुन संशोधन गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
अहिले त्यो कुराको बारेमा मलाई थाहा छैन र मलाई जहाँसम्म लाग्छ संविधानले नदिने कुरा, तपाईँलाई चाहिँ प्रचलित कानुनले नदिने कुरा र अन्तर्राष्ट्रिय विश्वव्यापी मान्यताले नदिने कुराको कानुन बन्दैन। बन्यो भने अदालतले भोलि रिजेक्ट गर्छ र त्यो कुरा चाहिँ पहिला त कार्यपालिकाकोबाट त्यो कुरा व्यवस्थापिकामा आउनु पर्यो। व्यवस्थापिकामा आएपछि कार्यपालिकाले प्रस्तुत गरेका कुरालाई व्यवस्थापिकाले संशोधन गर्न पनि पाउँछ र त्यो कुरा जबसम्म व्यवस्थापिकामा आउँदैन तबसम्म मैले आफ्नो धारणा व्यक्त गर्नु उचित पनि हुँदैन।
कांग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग गरिएको कुराकानी यहाँले हेरिसक्नु भएको छ। हस्त दर्शकवृन्द, आजको विषय प्रसङ्ग, आजको विषयहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा फेरि हामी अर्को विषय प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।